दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ कुशल पत्रकार र मिडियामा धेरै जस्तो बुलन्द आवाज र निडर व्यक्ति हुनुहुन्छ सुमन श्रेष्ठ। तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले जुन अमेरिकामा भर्जिनियामा घटेको घटनाको विषयमा आफ्नो एउटा व्यक्तिगत एउटा ममताको न्यायको निम्ति पनि तपाईँले एउटा कदम चालिरहनु भएको छ भने जनताहरूलाई पनि उहाँ ममताको केसलाई के भइरहेको छ, कस्तो भइरहेको छ भन्दाखेरि तपाईँले खबरहरू दिइरहनु भएको छ। त्यसको निम्ति तपाईँलाई एकदम धन्यवाद। सुमन सर, तपाईँलाई स्वागत छ फेरि पनि।
हस्, धन्यवाद। यो समयको लागि एकदमै।
सन्चै हुनुहुन्छ? अमेरिकाको भर्जिनियामा जुन अहिले भइरहेको घटना छ, यो चाहिँ एकदम उथल पुथल भइरहेको छ।
हजुर।
मान्छेहरूमा के भयो होला, कहिले अपडेट आउला भन्ने आइरहेको छ। र केही दिन अगाडि चाहिँ अमेरिकन प्रहरीले चाहिँ के भन्यो भने स्थलगत चाहिँ सबै हामीले छानबिन गरिसक्यौँ, अब चाहिँ समुद्रमा चाहिँ हामीले गर्नुपर्छ भनेर उनीहरूले कोर्टमा दिइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? कतिले त कङ्काल भेटियो, समुद्रमा चाहिँ टाउको फालेको छ, टाउको भेटियो भनेर पनि आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो म सबैभन्दा पहिला चाहिँ हाम्रै नेपालमा रहेर मिडिया कर्म गरिराख्नु भएका साथीहरूलाई मैले अनुरोध गरेँ, कुनै पनि समाचारको तथ्य नजानिकन, तथ्यलाई तोडमोड हुने गरी, अनुसन्धानलाई प्रभावित हुने गरी कुनै पनि समाचारहरू सम्प्रेषण नगरौँ। यो भन्दै गर्दा म पनि कतिचोटि यस्तो विषयहरूमा बोल्न डराउँछु क्या, किनभने नेपालमा प्रेस काउन्सिल एकदम एक्टिभ छ, हामीले बोलेका कुराहरूले के असर गर्छ कि भन्ने कुराहरू पनि रहन्छ। अब कुरा रह्यो कङ्काल भेटियो भन्ने कुरा। यदि ममता काफ्लेको शरीरको हामीले बुझ्न पर्ने एउटा कुरा के हो भने शरीर भेटियो, टाउकोभन्दा बाहेक अरू सबै भेटियो, शरीरका उहरू चाहिँ कुखुराको मासुमा मिसाएर फाल्यो, कुखुराको मासुमा
किमा गरियो, किमा गरियो, गार्बेजमा 12वटा गार्बेजमा कि 10वटा गार्बेजमा गरियो।
मिसाएर फाल्यो भन्ने किसिमका उहरू पनि आए। यो सबै कुराहरू भ्रमपूर्ण छन्। सबै दर्शकहरूले कुरा बुझ्न पर्यो। ममता काफ्लेको शरीरका केही मृत्यु भएको हो भन्ने सङ्केत भेटिएको छ, तर शरीरका कुनै पनि अङ्गहरू भेटिएको छैन। यो चाहिँ बुझ्नु पर्यो। गार्बेज झोला फालेको पक्का हो, गार्बेज झोलामा शरीरकै अङ्ग हो भन्ने प्रहरीको तथ्याङ्क के भन्छ प्रतिवेदन पनि हो, तर त्यो भित्र प्रहरीले पनि त्यो भित्र शरीरका टुक्राहरू नै थियो भनेर भनिसकेको अवस्था छैन। हामीले मिडियाकर्मीहरूले र परिवारले पनि त्यही बुझे, त्यही बुझाए, यो स्वाभाविक हो। तर तपाईँले भन्नुभएको त कङ्काल भेटियो, के के भेटियो, कति साथीहरूले त ममता काफ्लेको गुप्ताङ्गमा घावै घाउ भइरहेको छ, यस्तो अवस्थामा भेटियो होइन, कङ्कालै कङ्काल भएको अवस्थामा भेटियो, घरभित्रै भेटियो, गार्डनमा भेटियो, के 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 भने। तर यो चाहिँ निराधार समाचार हो। यो किसिमको समाचारहरू चाहिँ कसैले पनि सम्प्रेषण नगरिदिनुहोस्, ताकि तपाईँले गरेको समाचारले, तपाईँले सम्प्रेषण गरेको समाचारले कसैको मनमा ठेस पुगोस्, केस प्रभावित होस्। बिचरा छोरी बेपत्ता भएर छोरी मृत्यु भयो भन्ने प्रहरीको निष्कर्ष छ। आमा बुवा दाजुभाइ सबै पीडामा हुनुहुन्छ। तपाईँले हालिदिएको समाचारले थप पीडा भयो भने तपाईँले बनाउनु भएको समाचारको के अर्थ अथवा तपाईँले गर्नुभएको सञ्चार कर्मको के अर्थ भन्छु क्या म चाहिँ। त्यसैले अहिलेसम्म ममता काफ्लेको शरीरको कुनै पनि अङ्गहरू भेटिएको छैन। यो सबै भ्रम मात्रै हो।
तर हिजो मात्रै सची मैनालीको प्रोग्राममा चाहिँ आएको थियो कि केही कुराहरू चाहिँ उसँग भएको ममताले कल संवादहरू अनि व्यक्तिगत च्याटहरू हेर्दाखेरि चाहिँ नरेशले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ एउटा शारीरिक सम्भोगको लागि मात्रै बेडमा रोमाञ्चक बनाउनको निम्ति मात्रै बिहे गरेको र छोरी पनि करले जन्माएको यस्तो अवस्था आएको हो।
मेरो बुझाइ चाहिँ।
र त्यसपछि चाहिँ अब ऊ त मोटी भइस होइन, तँसँग चाहिँ म मजा आएन, यस्तो यस्तो जस आइरहेको रहेछ। ऊ चाहिँ एउटा चाखेर हिँड्ने एउटा कन्या राशि भन्छ नि नेपाली भन्दा त कन्या राशि, अब एउटा कन्या खेलाउने त्यस्तो टाइपको छ थियो भनेर आइरहेको छ। एकपछि एक खुलासा आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ?
मैले पनि हेरेँ यो, विशेष गरी नरेश भट्ट र ममता काफ्लेका नजिकका तिनजना साथीहरूले यो किसिमको बयान दिनुभयो। एउटा चाहिँ नरेश भट्टको एकदमै नजिकको साथीले महेन्द्र समथिङ के भन्ने व्यक्तिले दिनुभयो। त्यसै गरी अर्को मन्दिरा भन्ने उहाँहरूको दुवैजनाको साथीले पनि यही किसिमको बयान दिनुभयो।
व्यक्तिले पनि दिनुभयो
म विशेष गरी मन्दिराजीलाई चाहिँ ममता काफ्लेले हामी चाहिँ बेडसम्म चाहिँ सुरक्षित हुन्छौँ, जब ऊ चाहिँ बेडबाट ओर्लिएर तल आमा बुवा भाटमा जान्छ त्योभन्दा पछि चाहिँ ऊ चाहिँ त्यो बेडरुममा हुँदाखेरि जस्तो नरेश रहँदैन, उसको आचरण बानी व्यवहार अर्कै भएको छ भन्ने किसिमको साथीलाई म्यासेज गरेको, कुराकानी गरेको कुराहरू पनि आयो भने पछिल्लो समय ममता काफ्लेको बच्चादेखिको साथी यहीँ काभ्रेकै निवासी भूमिका भन्ने बहिनी यति बेला मिडियामा आउनुभएको छ। सच्ची मैनालीको पछिल्लो समयको यो अन्तर्वार्ताले अन्तर्राष्ट्रिय रूपमा एकदमै चर्चा कमाइराखेको छ।
होइन, मिडियामा पनि तपाईँको तहल्का मचिरहेको अवस्था छ।
नढाँटिकन हो तहल्का मचिराखेको छ। नढाँटिकन भनौँ भने नि ब्रह्मजी, आज बिहान म आफ्नो ड्युटीमा निस्किनभन्दा अगाडि मैले पनि त्यो अन्तर्वार्ता पुरा हेरेँ।
किनभने
मैले अस्तिदेखि त्यो भिडियो आएको देखेको थिएँ, मैले पुरा बसेर हेर्ने समय पाइराखेको थिइनँ।
हजुर,
अब नेपालमा तपाईँलाई थाहा नै छ, अहिले बाढी पहिरोले धेरै क्षति भएको छ। हामी पनि आफ्नो कर्मबाट त्यो ठाउँहरूमा पुग्ने, समाचारहरू गर्ने र पीडितहरूलाई राहतको निम्ति के व्यवस्था गर्न सकिन्छ कि भनेर दौडिराखेको अवस्था थियो। आज मैले भूमिकाको अन्तर्वार्ता पुरै हेर्दै गर्दा म धेरै ठाउँमा भकानिएको छु क्या। म छोरा मान्छे हुँ तर म भकानिएको छु क्या, मेरो आँखाहरू भरिएको छ क्या। तपाईँले भन्नुभएको जस्तै आज ससुरालीमा श्रीमती लिएर आउँदै गर्दा दिनभरि घुमेर आउँछ, बेलुका आएर श्रीमतीलाई तँ चाहिँ अलि मोटी भइस्, तँसँग शारीरिक सम्बन्ध गर्दाखेरि मलाई त्यति रमाइलो लागेन, मलाई त्यो सन्तुष्टि मिलेन, मैले चाहिँ मेरो पुरानो गर्लफ्रेन्डसँग भेटेर आएँ, यो किसिमको उ गर्ने।
मोटी भइस् तसँग चाहिँ सेटिस्फाई भएन, रमाइलो लागेन।
विवाह भएको 2 महिनापछि श्रीमतीलाई सबै सोसियल मिडियाबाट ब्लक गर्ने, झगडा भएको छैन, केही भएको छैन, श्रीमती आफ्नो घरमा आमा बुवासँग शान्तिसँग बसिरहेको छ, तर कुनै पनि हालतमा म योसँग बस्न सक्दिनँ भनेर छटाउने, टकटकिने, त्यो किसिमको अवस्था देख्दै गर्दा अत्यन्त दुःखद अवस्था हो। एउटा मान्छेले आफूले विवाह गरेर ल्याएको, आफ्नो सर्वस्व त्यागेर आएको एउटा श्रीमतीलाई कसरी त्यो हदसम्म गर्न सक्छ भन्ने चाहिँ मलाई पनि लाग्यो। बडो दुःखद अवस्था हो। यो भएन भन्न सकिँदैन, भएकै हो। यसका च्याटहरू हामीसँग छ होइन, मसँग पनि छ त्यो च्याटहरू। सच्ची मैनालीले आफ्नो त्यो जुन किसिमको अन्तर्वार्ता गर्नुभयो भूमिकाको, त्यो उसमा गरेका ग्रुपमा गरेका सबै कुराहरू, त्यहाँ ममताले गरेका सबै च्याटहरू सार्वजनिक गरिसकिएको छ। त्यो हुनाले नरेश भट्टले यो गरेनन् भन्ने अवस्था रहेनन्। अब उनी मान्छेको नजरमा कतै सम्भावना छ कि उनी निर्दोष भएको भन्ने जुन थियो त्यो रहेन। उनी तपाईँले भन्नुभएको जस्तै यौनको निम्ति उ गर्ने मान्छे रहेछन् भन्ने त अब स्पष्टै भइसक्यो। आफ्नो
तर उहाँले त उहाँको चाहिँ एउटा पेसा नै के रहेछ भने सपोज उहाँ बेडमा जानुहुन्थ्यो कि बेडमा गइसकेपछि चाहिँ को नर्स छ, कुन चाहिँ राम्री छ होइन, कुन चाहिँ केटीहरू चाहिँ एकदम देख्न लुक लाइक सेक्सी टाइपको केटीहरू देखेको छ, त्यसलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, हाई हेलो भन्ने, I'm America भन्ने होइन, म अमेरिकन सिटिजन छ भन्ने, त्यस्तो एउटा दिने रहेछ, म तिमीलाई बिहे गरेर अमेरिका ल्याउँछु भन्ने। तर हाम्रो नेपाली अहिले पनि हिजो मात्रै मैले एउटा इन्टरभ्यू लिएको थिएँ, हिजो नेपाली इन्टरभ्यू लिँदाखेरि नि हाम्रो संस्कारमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने हो कि भन्ने कुरो पनि आइरहेको थियो। किनभने अब ज्वाइँलाई बिहे गरेर दिएपछि जब कन्यादान गरिन्छ, कन्यादान गरिसकेपछि अब तपाईँले अब पाले पुण्य मारे पाप भनेर दिने छ। अब यसलाई चाहिँ अलिकति परिवर्तन गर्ने हो कि मारे पनि तँलाई मार्छु होइन, पाले पनि तपाईँलाई चाहिँ पूजा गर्छु भन्न पर्ने अवस्था हो कि?
होइन होइन, यो के हो भने मारे पाप पाले पुण्य भनेको दायित्व सुम्पेको हो क्या।
हजुर
ज्वाइँले आफ्नो छोरीलाई गर्ने व्यवहार एउटा बाबुआमाले जुन दायित्व बोध गरेको हुन्छ नि, आफ्नो छोरीलाई मर्न दिन्न हुन्न है, यसलाई मैले कुनै पनि हालतमा बचाउन पर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने जुन किसिमको दायित्व बोध हुन्छ नि बुवा आमालाई, त्यो दायित्व उनलाई सुम्पिएको हो क्या, तँलाई मार भन्ने अनुमति दिएको होइन।
हजुर,
हामीले यसरी बुझ्नुहुन्न क्या। यो जुन हाम्रो यो संस्कार छ, यो संस्कार एकदमै राम्रो संस्कार हो क्या। किनभने उसको अभिभावकत्वमा दिइसकेपछि यदि मार्यो भने पनि यसको दायित्व तैँले लिनुपर्छ, जिम्मेवारी तैँले लिनुपर्छ, यो हरायो भने दायित्व तैँले लिनुपर्छ र यसले राम्रो गर्यो भने, यसलाई राम्रो गरिस् भने पनि यसको जस पनि तैँले लिने हो भनेर त्यो दायित्व जिम्मा दिएको हो क्या। तर अहिले पछिल्लो समय चाहिँ अब यसलाई चाहिँ अलिकति अपव्याख्या गरियो। यसको चाहिँ यो शब्दको परिमार्जन भन्दै गर्दा पनि आज हामीले हुर्काउँदै गरेको छोरी चेलीहरूलाई दिने संस्कारमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ कि जस्तो लाग्छ। हुन चाहिँ नेपालीहरूले मानिराखेको वैदिक संस्कार अनुसार पनि छोरी मान्छेको विवाह हिन्दू संस्कार अनुसार, वैदिक संस्कार अनुसार एकचोटि हुन्छ भन्छ। क्रिस्चियन आस्था अनुसार पनि त्यही हो। एकचोटि विवाह भइसकेपछि मृत्युले बाहेक एउटा वैवाहिक दम्पतिलाई कुनै पनि अवस्थामा नछुटाओस् भन्ने किसिमको शिक्षाहरू छ। तर अहिले पछिल्लो यो समय विकसित घटनाक्रमहरूले अब अमेरिकामा भएको ममता काफ्लेको घटना भयो, बेङ्गलोरमा भएको अर्को एकजना नेपाली बहिनीको घटना हो यो।
जस्तै मुना पाण्डेकै कुरा गर्नु अमेरिकामा
मुना पाण्डेको त विवाहित उसले होइन, तर यो श्रीमान श्रीमतीमा मिलाप हुन नसक्दै गर्दाखेरि श्रीमानले श्रीमतीलाई सिध्याउने र श्रीमतीले श्रीमानलाई सिध्याउने अवस्था रह्यो। अब नेपाली संस्कार अनुसार चाहिँ यो भन्न अलि मिल्दैन होला, अलिकति यो असभ्य कुरा होला, तर हामीले आफ्ना छोराछोरीलाई संस्कार दिँदै गर्दा, अब बुवा आमाले आफ्नो छोराछोरीलाई संस्कार दिँदै गर्दा यदि परिवारमा मिलेर बस्न सक्दैनौ भने कानुनी रूपले अलग भएर नै बस्न सिक्नुपर्छ भन्ने किसिमको अभ्यास चाहिँ सिकाउन पर्ने रहेछ जस्तो लाग्यो। जस्तो कि ममता काफ्लेलाई भूमिकाले जुन किसिमको कुराकानी गर्दै गर्दा डिभोर्सको कुराहरू पनि आएको रहेछ। तिमीहरूसँगै बस्न सक्दैनौ, अब डिभोर्स गरेर बस नि त, तिमीहरू कानुनी रूपले अलग हौ न त भनेर पनि यहाँ भनिएको रहेछ। त्यो भन्दै गर्दाखेरि ममताले चाहिँ काम त्यसो भन्न हुन्छ, बुवा आमाको त्यत्रो इज्जत छ, गाउँमा त्यत्रो सङ्घर्ष गरेर पढाउनु भएको, मैले डिभोर्स गर्ने भने त मेरो बुवाको आमाको इज्जत के हुन्छ भन्न चिन्ता लिएको देखियो। त्यो किसिमको छोराछोरीलाई कुनै पनि हालतमा तैँले बरु मर्नु तर तेरो लोग्नेलाई नछोड्नु भन्ने खालको संस्कारबाट चाहिँ हामीले आफ्नो बच्चाहरूलाई अलिकति डाइभर्ट गर्नुपर्छ कि जस्तो लाग्छ। आज कतै न कतै हामीले दिइराखेको संस्कारको कारणले पनि ममता काफ्लेको मृत्यु भएको यो चाहिँ हामीले स्वीकार्नुपर्छ। तर त्यो हामीले दिएको पाले पाप मारे के पाले पाप मारे पुण्य भन्ने हिसाबले होइन कि कुनै पनि हालतमा विवाह टुट्न हुन्न, नेपाली चेलीको एउटा संस्कारी उसको विवाह टुट्नु चाहिँ एकदम असभ्य हो भन्ने संस्कारले चाहिँ आज ममता काफ्लेको यो हविगत भएको, यसलाई स्वीकार्नुपर्छ।
तर सुमन सर अलिकति तपाईँलाई अलिक हजुर जस्तै यहाँनिर कुरा पनि आउँछ, जस्तै अमेरिका जस्तै पिआर भएको मान्छेले चाहिँ देशमा आफ्नो नेपाल देशमा गरिरहेको देखिरहेको ठाउँलाको छोराछोरी एउटा केटालाई चाहिँ केटीलाई चाहिँ नदिकन अमेरिका परेको भने चाहिँ अमेरिकामा चाहिँ पैसाको बोट हुन्छ भन्ने सोचिरहेको हुन्छन्, फेसिलिटी राम्रो भएको हुन्छन्, पिआर पाएको हुन्छ, त्यहाँ गर्दाखेरि चाहिँ भनेर आँखा चिम्म गरेर दिने चलन छ नि नेपालमा। केमा भने अमेरिका, साउदीमा भन्यो भने नाक खुम्चाउँछन् हो। यो कुरालाई त तपाईँले पनि मान्नुहुन्छ होला होइन?
यो किसिमको अवस्था छ।
साउदी कतार दुबईतिर भयो भने चाहिँ ओहो त्यस्तो ठाउँमा गएर हुन्छ। अमेरिकामा जस्तो सुकै होस्, लुलो अपाङ्गो कन्जडा जेसुकै होस्, उसको केही खानतलासी, उसको परिवार केही हेरिँदैन, छोरी दिइन्छ, चाहे त्यो बुढै होस्, सुगर ड्याडी नै होस्। तर अमेरिकामा छ, अस्ट्रेलियामा छ, युकेमा छ, लन्डनमा छ, कता कता छ भन्यो भने चाहिँ हाम्रो नेपालीहरूले चाहिँ एउटा विश्वास गरेर दिने छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यही कारणले गर्दाखेरि कति हिंसाहरू भइरहेको छ, हत्याहरू भइरहेको छ, महिलाहरू पीडित भइरहेको छन् भन्ने पनि आइरहेको छ नि त नि।
होइन, यो हो, यो एउटा कारण चाहिँ यो पनि हुनसक्छ, किनभने स्वभावैले कुनै देशहरूमा बढी सुविधाहरू छ, कुनै प्रति जनताको आकर्षणहरू, मान्छेको आकर्षण अलिकति बढी छ, कुनै देशहरूमा जनताहरूले हेर्ने नजर त्यो प्रतिको आकर्षण अलिकति कम हुनसक्छ। तर यो अवस्थामा हामीले आफ्ना छोरी चेलीहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई कसैलाई विवाह गरेर दिँदैछौँ भने उनी कुन देशमा बस्यो भन्दै गर्दा पनि अथवा उनले कति पढ्यो भन्दै गर्दा पनि उसको आनी बानी, उसको व्यवहार कस्तो छ पहिला त्यो चाहिँ जाँच्न पर्ने रहेछ। ममता काफ्लेको केसमा चाहिँ सिधा भन्नुपर्दा यो किसिमको अवस्था होइन।
हजुर,
ममता काफ्लेको परिवारलाई मैले आफैले व्यक्तिगत रूपमा भेटेको छु, मैले अन्तर्वार्ता गरेको छु।
तपाईँको अन्तर्वार्ता, तपाईँको पहिलो सुरु अन्तर्वार्ता ममताको तपाईँकै मिडियाबाट आएको हो
हजुर, हो, हामीले नै गऱ्यौँ। अब उहाँहरूले हामीलाई स्पष्ट रूपले के भन्नुभएको थियो भने ममता काफ्लेसँग विवाह गर्नको निम्ति नरेश भट्ट लामो समय कुरे, एक वर्षसम्म कुरे। हामीले छोरी दिन्नौँ भनेर भनेका थिए परिवारले, तर नरेश भट्टले अत्यन्तै माया देखाए, उनले छोड्नै चाहेनन्, छोरी पनि म त्योसँग भन्दा बाहेक बिहे गर्दिनँ भन्ने।
भनेपछि त्यो नरेशको त एउटा
अब नरेश भट्ट पनि म ममता बिना बिहे नै गर्दिनँ भन्ने एक वर्षसम्म दुवैले विवाह गर्न मानेनन्, एकअर्कालाई पर्खेर बसे।
भनेपछि आमा बाउले आमा
त्यो हुनाले आमा बुवाले बाध्य भएर विवाह गरिदिएको हो। यो चाहिँ अमेरिका बसेकै भएर जेठो केटोसँग विवाह गरिदिएको चाहिँ होइन। त्यो हिसाबले ममता काफ्लेको परिवारलाई टिप्पणी छैन।
होइन, ममता त फेरि आफैमा एउटा एबल व्यक्ति हुनुहुँदो रहेछ। उहाँ अब स्कुलहरू पनि टप गरेको व्यक्ति, अब त हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, ऊ एक कक्षादेखिबाट नै टप टप भएर गएको व्यक्ति, आफै एउटा स्टाफ नर्स, एउटा होइन नर्सको नर्सिङ पेसा सम्हालेको व्यक्ति, आफैले श्रीमान पाल्छु भनेर एउटा आफ्नो खुट्टामा उभिएको व्यक्ति चाहिँ यसरी कुनै समयमा कसैको माया प्रेममा गएर फसेर चुकिएर गर्दाखेरि नै आफैले चाहिँ उसले दुःख पाएको हो भन्ने पनि आइरहेको छ।
हजुर, हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले भन्नुभएको चाहिँ माया अन्धो हुन्छ। ममताले पनि नरेशलाई एकदम ब्लाइन्डली नै माया गरेको हो, यो कुरा स्वीकार्न पर्छ। र यो घटनाको जुन अवस्था भयो यो पनि एउटा मायाकै कारणले हो। ममताले एकदम अन्धभक्त भएर अथवा एकदम अन्धै भएर नरेश आँखा चिम्म गरेर नरेश भट्टलाई प्रेम गरे, तर नरेश भट्टले ममताभन्दा बाहेक अरू कसैलाई प्रेम गर्न थाले।
आँखा चिम्म गरेर नर्सलाई चाहिँ
त्यो अन्तर्वार्तालाई, भूमिकाको अन्तर्वार्तालाई हेर्नुभयो भने उनीहरू बिचको झगडाको कारण नै नरेश भट्टको ममतासँग विवाह गर्नुभन्दा अगाडिको जो गर्लफ्रेन्ड थियो उनीसँग संवाद हुन थाल्यो। त्यो भएपछि उनलाई ममता नराम्रो लाग्न थाल्यो। पहिले छोडेको केटी फिट पनि छ, राम्री पनि छ, आफ्नो श्रीमती मोटाउँदै गई, अलिकति नराम्री लाग्न थाल्यो होइन। एउटा ऊ छ क्या, अब यो मर्या मर्या सुहानी के अनि त्यहाँबाट उम्क्या माछा पाँच धार्नी के भन्ने ऊ छ क्या, जुन चिज चाहिँ आफूसँग छैन, आफ्नो होइन, त्यो चाहिँ बडो महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हुन्छ।
चलनै छ भने उखान छ एउटा, उम्क्या माछा ठुलो भने जस्तो होइन।
त्यस्तै उनलाई छोडेर गइसकेको गर्लफ्रेन्ड उनलाई के राम्रो लाग्यो र आफ्नो श्रीमती नराम्रो लाग्यो, यो झगडाको कारणै त्यही रहेछ क्या। अब कुराहरू यस्तै हो क्या।
अब ममताले पनि भन्छ नि अरू सबै कुरा सहन सकेँ मैले, तर मेरो श्रीमानलाई बाँड्न सक्दैन। त्यो कुरो हुन पनि महिलाहरूले चाहिँ आफ्नो श्रीमान चाहिँ बाँड्न सक्दैनन् सही हो।
के हदसम्म त सहयोगी पनि हो नि त।
तर श्रीमती तपाईँले एउटा भिडियो हेर्नुभयो होला सुमनजी, तपाईँले एउटा भिडियो पनि हेर्नुभयो होला।
त्यही प्रेमको कारणले उनले मृत्यु वर्णन गरे क्या। तपाईँले अघि अघि भन्नुभएको जस्तै त्यही प्रेमको कारणले उनले मृत्यु वर्णन गरे क्या। यदि उनले मेरो श्रीमान गलत रहेछ, अर्को केटीसँग हिँडिराखेको छ, मलाई वास्तै गर्दैन, म उनीसँग अब मेरो घरबार हुँदैन भनेर उनले बुझिदिएको भए त यो घटना नहुन पनि त सक्थ्यो नि।
हजुर, ऊ त डिप्रेसनमा पनि यही कारणले गर्दा डिप्रेसनमा पनि पुगेको रहेछ नि त, उसले मानसिक तनाव पनि भोगेको रहेछ।
पुगेको रहेछ पक्कै पनि।
उसले चाहिँ के हुन्छ, डिपली इनर हार्ट भन्छ, भित्र मुटुको गहिराइ भित्र चाहिँ मायामा चाहिँ फलिन विथ फुल इमोसन्सले चाहिँ भरिएकी। तर नरेश चाहिँ अब लाइक अ फान्टा भने जस्तो फान्टा लभ टाइपको, अब हुने चाहिँ ठिक्क नभए दिक्क भन्ने टाइपको परेका रहेछन् तपाईँको विचारमा चाहिँ, होइन त?
हजुर, त्यस्तै नै जस्तो लाग्यो मलाई चाहिँ। पछिल्लो समय नरेश भट्ट आफ्नो प्रेमप्रति, आफ्नो वैवाहिक जीवनप्रति सिन्सियर थिएन भन्ने कुरा त देखिहाल्यो। अब उनलाई ममता काफ्ले मन पर्न छोड्यो, उनलाई अरू कोही एकदम जिरो फिगरवाला, कोकाकोला फिगरवाला केटी मन पर्न थाल्यो, आफ्नो एक्स गर्लफ्रेन्ड भेटिन थाल्यो।
हजुर,
त्यो भएपछि आफ्नो श्रीमती बच्चा भयो, मोटाउँदै गयो। त्योभन्दा पछि उनले कुनै पनि हालतमा आफ्नो श्रीमतीलाई छोडेर अरू कसैसँग घरजम बसाउँ अथवा अरू कसैसँग फिजिकल रिलेसनसिप बनाउँ भन्ने भयो होला।
होइन र
तपाईँले भन्नुभएको छ एउटा कुनै पनि चेलीले आफ्नो जीवनमा आफू हुँदाहुँदै अरू परस्त्रीसँग आफ्नो श्रीमान हिँडेको सहन सक्दैन। सायद ममताले पनि सोधिनु होला किन त्योसँग हिँडेको, अब छोडिदिनुहोस्, म छु तपाईँको साथमा, छोरी छ, छोडिदिनुहोस् भन्ने होला। त्यो विषयलाई विवाद भएर आजको यो अवस्था भएको हुनसक्छ। र कुराहरू सुन्दै गर्दाखेरि नरेश भट्ट पनि एकहोरो स्वभावको, उनको साथीले महेन्द्र समथिङ कि भन्ने सँगै उ गरेको एकदम नजिकबाट 2016-17 देखि चिनेको साथीले पनि भन्नुभए अनुसार चाहिँ नरेश भट्ट चाहिँ एकदम मुडी स्वभावको, घमण्डी स्वभावको, मैले भनेपछि जे पनि गर्नुपर्छ भन्ने स्वभावका थिए भनेर उहाँले भनिसक्नु भएको छ। मलाई यहाँ अलिकति लागेको यो सामाजिक सञ्जालमा आइसकेको छैन, कुनै पनि साथीहरूले भन्नुभएको छैन, सायद ममता काफ्लेले पनि आफ्नो साथीहरूलाई सेयर गर्नु भएन कि। मलाई चाहिँ काहीँ न काहीँ ममता काफ्लेलाई नरेश भट्टले फिजिकल एब्युज गर्थ्यो जस्तो लाग्छ, कुटपिटको सन्दर्भमा कुटपिट गर्थ्यो कि जस्तो लाग्छ।
हजुर हजुर,
साथीहरूकोमा जाँदै गर्दा ममता चाहिँ एकदम अलर्ट हुने, डराउने, श्रीमान देख्न बित्तिकै जराङजुरुङ हुने, उसले यसो आँखा उठाएर हेर्ने बित्तिकै उनी तर्सिने, मानसिक तनाव मात्र होइन, फिजिकल यातना पनि दिन्थ्यो कि भन्ने मलाई लाग्यो।
जस मानसिक तनाव चाहिँ दिएको अवस्था छ, मानसिकदेखि र शारीरिक पनि दिएको छ।
हुन त यो काहीँ पनि आएको छैन, यो मेरो व्यक्तिगत शङ्का हो, यो पनि हुनसक्छ क्या, नदेखेको कुरा,
हुन त आँखा भनेको उहाँकै साथीले भन्दा चाहिँ आँखा तर्द्यो भने पनि ममताको चाहिँ सबै तर्सिने।
तर्सिने, उसको हावभाव परिवर्तन हुने अवस्था थियो भनेर।
हुन त आर्मीमा भएको मान्छेहरू हाम्रो भन्छ नि आर्मीहरू भिड हुन्छ टाइपको हुन्छ, अनि त्यो माथि ऊ त अब कमान्डो ट्रेनिङदेखि लिएर हरेक ट्रेनिङ गरेको हो, उसलाई चाहिँ त्यो भित्रको कानुन के छ, त्यहाँको प्रहरी अमेरिकाको के छ, त्यसो नसा नसादेखि लिएर सबै थाहा पाएको कारणले गर्दाखेरि नै ऊ प्रहरीभन्दा पनि दुई गुणा माथि छ, दुई गुणा माथि पारी भइरहेको अवस्था छ भन्ने पनि आइरहेको छ।
हजुर, हो,
अनि उहाँले एउटा पनि भिडियो सार्वजनिक भएको थियो, उहाँले तपाईँले हेर्नुभयो कि हेर्नु भएन चाहिँ कार चलाइरहेको बेलामा चाहिँ सन एउटा सूर्यमुखी चाहिँ ऊ खाएको के अरे त्यो बिहा खाएपछि चाहिँ एउटा स्टामिना आएको होइन, त्योसँगको रात अहिले म तिमी नभएको भए होइन म अहिले त्यो खैरेनीसँग हुन्थेँ भनेर उहाँको टिकटकभरि पनि भाइरल भइरहेको छ।
भएको थियो। हजुर,
यो कुराले गर्दाखेरि नरेश पूर्ण रूपमा चाहिँ परस्त्रीसँग लागेको, परस्त्री गमन भएको व्यक्ति छ।
हो, उनको स्वभावै त्यो किसिमको रहेछ। अब हामीले त्यसरी बुझ्नु पर्यो उनको स्वभावलाई। अब उनी निर्दोष रहेछन् कि निर्दोष छन् कि भन्ने कुराहरू त्यो शङ्का पनि रहेन, किनभने उसको च्याटहरू बाहिरिसकेको छ, उनले गरेका व्यवहारहरू, उसको कुकृत्य बाहिरिसकेपछि अब कुनै पनि उसमा उनी निर्दोष हुन सक्छन् भन्ने अवस्था रहेन। त्यो हुनाले तपाईँले भन्नुभएको चाहिँ उनी परस्त्रीहरूसँग रमाउनको निम्ति कुनै पनि हदसम्म आफ्नो श्रीमतीलाई टर्चर दिन पनि सक्ने रहेछन्, कुनै पनि हदसम्म जान सक्ने रहेछ, जे पनि बोल्न सक्ने रहेछ, जे पनि गर्न सक्ने रहेछ भन्ने अवस्था अहिलेको अवस्थामा देखिएकै हो।
हामी अन्तिम अन्तिममा छौँ सुमन सर। अब जति पनि नेपालमा भएका जनताहरूदेखि लिएर होइन, त्यसपछि आएर विदेश विदेशबाट ममताको शुभचिन्तकहरूले के भइरहेको छ, कसो भइरहेको छ, त्यो अपडेटहरू तपाईँले दिइरहनु भएको छ। अझ के तपाईँलाई मनमा के लागेको छ भने भनिदिनुहोस्, हामी अन्तिममा छौँ।
होइन, मेरो चाहना चाहिँ के हो भने ममता काफ्लेको परिवार, हुन त हामी आफै पनि ममता काफ्लेको विषयलाई लिएर संवेदनशील छौँ, पीडामा छौँ। ममता काफ्लेको विषयमा राम्रो नराम्रो समाचार आउँदै गर्दा परिवारको जस्तै हाम्रो पनि मन दुखेको छ, हाम्रो पनि आँखाहरू रसाएका छन्। त्यो हुनाले मेरो अनुरोध चाहिँ सञ्चारकर्मी साथीहरू, युट्युबमा भिडियो सामग्रीहरू बनाउनु धेरै हुनुहुन्छ, क्रिएटरहरू कति दर्ता भएका होलान्, कति दर्ता नभएका होलान्, कति पत्रकारिता गरेरै आएको होला, कतिलाई पत्रकारिताको कति पनि थाहा नभएको पनि होला। सबैजनाले यस्तो किसिमको संवेदनशील विषयवस्तुमा समाचार सम्प्रेषण गर्दै गर्दा, अन्तर्वार्ताहरू लिँदै गर्दा, कार्यक्रम तयार गर्दै गर्दा संवेदनशील बनाउँ, परिवारलाई थप पीडा नपुगोस्। मेरो अनुरोध चाहिँ यही हो।
मैले पनि आफ्नो कामहरूमा, आफ्नो दैनिक जीवनमा गर्ने मेरो कर्महरूमा, मेरो सञ्चारकर्ममा यो कुरालाई सम्हाल्ने कोसिस गरेको छु जस्तो लाग्छ। कहीँ कतै त्यस्तो भएको पनि होला, भएको छ भने पनि जतिलाई चोट लागेको छ मैले यसै भिडियो मार्फत हात जोडेर माफी माग्छु र सबै साथीहरूलाई परिवारलाई चोट पुग्ने काम नगरौँ भनेर मैले अनुरोध गरेँ। र मेरो चाहना पनि के पनि छ भने नरेश भट्टको परिवारको आवाजलाई एकचोटि सुन्ने चाहना पनि छ। उहाँहरूको आफ्नो छोराप्रतिको के धारणा रहेछ होइन, हामीले कतिचोटि कोसिस चाहिँ गऱ्यौँ तर उहाँको परिवारहरू सामाजिक सञ्जालमा आउन चाहनुहुन्न, मिडियामा बोल्न चाहनुहुन्न। त्यो हुनाले पनि मिडियाले उहाँहरूलाई स्थान दिन सकिराखेको अवस्था छैन। तर एकचोटि मेरो चाहना चाहिँ यदि उहाँको गाउँ आसपासतिर महेन्द्रनगर धनगढीतिरका सञ्चारकर्मीहरूले उहाँहरूलाई मनाउन सक्नुभयो भने, कसरी त्यो अन्तर्वार्ता लिइदिनु भयो भने उहाँको परिवारले म नरेशको बारेमा के भन्नुहुँदो रहेछ त्यो चाहिँ सुन्ने मलाई पनि साह्रो चाह छ क्या। किनभने हामीले गर्दै गर्दा चाहिँ अब बाहिरको मान्छे पनि त्यो हुनाले पनि सायद उहाँहरूले विश्वास गर्नुहुन्न, उहाँहरूले अन्तर्वार्ताको लागि तयार हुनुहुन्न, राजी हुनुहुन्न हामीसँग। त्यो हुनाले त्यहाँका साथीहरूले, त्यहाँका सञ्चारकर्मी साथीहरूले चाहिँ त्यो कोसिस गरिदिनु भएदेखि चाहिँ म चाहिँ अत्यन्तै खुसी हुन्थेँ जस्तो लाग्छ। त्यो चाहिँ एकचोटि मलाई हेर्ने मन छ क्या, आफ्नो छोराको बारेमा के भन्नुहुँदो रहेछ, उहाँको बुवा आमाले नरेशको बारेमा के सोच्नु हुँदो रहेछ, नरेश कस्तो व्यक्ति हो, उहाँको बुवा आमाकै मुखबाट सुन्न चाहन्थेँ क्या म चाहिँ। किनभने एउटा घरभित्रको मान्छेले जसरी आफ्नो घरभित्रको मान्छेलाई चिन्छ त्यसरी बाहिरको मान्छेले चिन्न सक्दैन। त्यो हुनाले नरेश भट्टको बारेमा उहाँकै परिवारले के भन्नुहुँदो रहेछ त्यो चाहिँ सुन्ने चाहना थियो।
हस् सर, समय र समाज दिनु धन्यवाद।
हस्, यो समय मलाई मौका दिनुभयो, धन्यवाद यहाँलाई पनि।